भारतीय कांग्रेसका अध्यक्ष राहुल गान्धीले आफ्नो पदबाट राजीनामा दिएका छन्। विज्ञप्ती जारी गर्दै राहुलले कांग्रेस कार्य समितिले अब चाँडै नयाँ अध्यक्ष चयन गर्नुपर्ने धारणा समेत राखेका छन्। गान्धीले अध्यक्ष पदबाट राजीनामा दिइसकेको र कांग्रेस कार्य समितिले छिट्टै नयाँ अध्यक्ष चयन गर्ने टाइम्स अफ इन्डियाले जनाएको छ। लोकसभा निर्वाचनमा भारतीय कांग्रेस पार्टीले बेहोरेको पराजयपछि गान्धीले मे महिनामा नै राजीनामा दिएका थिए। तर, कार्य समितिले उनको राजीनामा अस्वीकृत गरेको थियो। यद्यपि राहुल भने अध्यक्ष पदमा नयाँ र गान्धी परिवारभन्दा बाहिरबाट मानिस आउनुपर्ने पक्षमा थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध निर्वाचनको प्रचार प्रसारका क्रममा आक्रामक ढंगले प्रस्तुत भएका राहुललाई भावी प्रधानमन्त्रीका रूपमा समेत हेरिएको थियो। उनको नेतृत्वमा यस पटकको लोकसभा निर्वाचनमा कांग्रेसले राम्रो परिणाम ल्याउने धेरैको अपेक्षा थियो। तर, राहुल गान्धी परिवारको विरासतका रूपमा पाएको अमेठी लोकसभा सिटबाट नै पराजित भएका थिए। पार्टी नेता तथा कार्यकर्ताहरूले भने राहुललाई अध्यक्ष पदमा रहन आग्रह गरिरहेको तर, राहुल यसपटक आफ्नो अडानबाट पछि हट्ने अवस्थामा नदेखिएको भारतीय संचार माध्यमहरूले जनाएका छन्।